क्यामेरा अन छ भने अफ गर्नु।
होइन, बाँकीलाई है मलाई मैले ब्रेक छिटो हान्छु मैले भने।
के भयो?
चलाउनु है, सेफ राइड, गियर नचलाउनु है, इन्जिन ब्रेकिङ गरेर चलाउनु। अहिले धन्य चिक्न।
किक त कडा जान्छ त, त्यो गाडीवालालाई यस्तो किक त कडा जान्छ त। कडा हो। एकैछिन हामी यहाँ झन्डा बाँध्नको लागि ट्याक्क रोकेको है। यस्तो झन्डा यता किनेको थियौँ नि त, मुस्ताङ राइट छ, ट्याक्क झन्डा बाँधेर टक्क पारेर झन्डा पुरै सिधा भइसक्यो, के गर्ने? बिस्तारै साथी बिस्तारै। हाम्रो साथी फेरि जहाँबाट नि लाम लुम हालिदिन्छ। 132, 135।
अच्छा होगा, राम्रो होगा, जहाँ जाकर शुभकामना होगा और बना रहा जो वीडियो अभी भी कल्याण होगा। महाशिव भोले शंकर।
Hello beautiful people, welcome back to my channel RG Rider Vlog। हजुरहरू सन्चै आरामै हुनुहुन्छ होला, म पनि एकदम सन्चै आरामै छु है। अनि यो ठाउँको नाम त मलाई थाहा छैन।
यो धार, यसलाई ठुलो खोला भन्छ, ठुलो खोला हो साथी हो।
जेसुकै होस् म धादिङ भन्छु। ए धादिङ, यो के हो?
सिमानाको बोर्डर,
यो सिमानाको बोर्डर हो। कोही अब हातले जुमै हुँदैन यस्तो छ।
होइन?
अनि म चाहिँ बिहान घरबाट हिँड्दाखेरि चाहिँ अँध्यारै थियो है। अनि त्यही भएर मैले भ्लग गरिनँ। अहिले चाहिँ यहाँ आइसकेँ। अब धादिङ भनौँ न, धादिङ यहाँ आइपुगेको छु। अनि केटाहरू पनि जाने भन्थ्यो, केटाहरूले के के भयो भयो। अब अहिले मोटो भ्लगमा कुरा गर्दै जाउँ न, ढिला भइरहेछ, चाँडै निस्किनु पर्ने छ। उता अगाडि केटाहरू पनि आउँछ होइन, को केटाहरू आउँछ, अहिले अगाडि भेट्नुपर्ने हुन्छ। त्यही हो, मोटो भ्लगमा कुरा गर्दै जानुपर्ने हुन्छ है त गाइजहरू। ल ढिला भइरहेछ, बिच बाटोबाट भ्लग स्टार्ट गरिरहेको छु। अब के धेरै बोल्नु है। हाम्रो बाइक चाहिँ यहाँ छ टक्क पारेर। बाँकी कुरा भने मोटो भ्लगमा टक्क गफ गर्दै जानुपर्ने हुन्छ यताउता। यहाँ हो हामी दुईवटा बाइकमा छौँ, आरबी साथी र म। क्या मिलेको छ है, आरबी र आरजी टक्क पारेर। अनि मेरो एनएस यहाँ छ। मेरो चाहिँ दुईवटा झोला छ है। अहिले तल गएर एउटा अर्को यस्तो यस्तो रातो झोला किन्नुपर्ने हुन्छ हाम्रो साथीको यहाँ छ। मेरो चाहिँ यहाँ दुईवटा झोला भयो, यसलाई अहिले एउटा ठुलो झोला किनेर एकैठाउँमा हालेर बाँध्नुपर्ने हुन्छ। तलसम्म जाउँ, मोटो भ्लगमा कुरा गर्दै जाउँला है त। ल सो अल राइट गाइज है, टक्क दुईजना अब निस्किनु पर्ने हुन्छ है। ब्याग एउटा यहाँ राखेको थिएँ मैले, दुइटालाई यहीँ बाँधिदिएँ। अहिले त तल गएर साथीको जस्तै एउटा झोला यस्तै लिनु पर्ला, दुइटालाई एक ठाउँमा हालेर ट्याक्क यहाँ बाँध्नुपर्ने हुन्छ है। अब ल राइट चाहिँ बिस्तारै जानुपर्छ है, टक्क पारेर। ल कडा। खासमा जाने चाहिँ हाम्रो हिस्ट्री अनि SNA 02 को ग्रुपको हामी सबैजना, अनि उताबाट खोइ को को आउँछ भन्थ्यो, केटाहरूले अलिक पारा देखाए जस्तो छ। किनकि हामीलाई म्यासेज पनि छैन, फोन पनि छैन, केही गरेको छैन कि उनीहरूले। अनि हुन्छ नि त एउटा कल सल यताउता हुन्छ नि त, केही हुनै छैन, मतलबै छैन। अनि त्यही भएर हामीले छोडिदिएको है। हामी चाहिँ खोइ उनीहरूले नि वास्ता गरेन, त्यही भएर हामीले नि फोन सोन गरेन। अब मसँग आरबी साथी छ, अनि उता खोइ कुन चाहिँ भेट्छ क्यारे, एक दुईजना आउँछ क्यारे। हामी चाहिँ अहिले यो के अरे सीतापाइलाबाट छिरेर आएको। यो बाटो अस्ति नै एकचोटि केटाहरूसँग राइडमा आएको थिएँ, अनि त्यही अस्ति एकचोटि आएको हो, अनि आएको छैन। आज आउँदैछ। यो बाटो छोटो छ अरे, यहाँबाट धादिङ निस्किन्छ क्यारे, हामी सिधै पोखरा हुँदै जाने हो है। एनएस चाहिँ मसँग बिलबुक छैन एनएसको है, मैले एनएस पास गरेको छैन। अनि यो एनएसवाला चाहिँ मापाचीमा परेर रहेछ पहिला चेकमा, मापाचीमा। अनि बिलबुक पनि छैन, चिट काटेर रहेछ, चिट लिएर आएको छु मैले। लाइसेन्स आउँदैछ, चिट लिएर आएको छु, चिट भएपछि भइहाल्यो। बाइक पास गरेको छैन मैले है। अनि यो बाइकले चाहिँ प्रब्लम दिइरहेको थियो अस्ति चाहिँ। यो बाइक मैले खासै टाढा लिएर गएको छैन नि त यो बाइक, अनि त्यही भएर थाहा पनि छैन। यो बाइक मैले लिएको पनि धेरै भएको छैन। अब आज लङ टुर जाँदैछु सिधै, बाइकमा प्रब्लम दिन्छ दिँदैन, के हुन्छ कसो हुन्छ केही थाहा छैन है। बिचतिर मलाई बाइकले धोका त नदेला नि है, अब के हुन्छ थाहा छैन।
अनि 3-4 दिन भयो ब्याट्रीले एकदम प्रब्लम दिइरहेको थियो क्या मलाई, ब्याट्रीले धोका दिइरहेको थियो। अनि ब्याट्री पनि मैले नयाँ हालिदिएँ, यसमा मैले कति बनाइसकेँ है, जे भए पनि सामानहरू डेन्जर हालिसकेँ। अनि ब्याट्रीले पनि धोका दिइरहेको थियो, ब्याट्री हाल्यो। अनि त्यही हो, अब चाहिँ धोका नदेला कि भन्ने छ। अस्ति न बनेपा पाँचखालबाट बनेपासम्म आउँदाखेरि ब्याट्री पुरै डाउन भइदिरहेको क्या, स्टार्टै नहुने भइरहेको थियो। अनि त्यस्तै त नहोला नि, अब त्यस्तो चाहिँ नहोस्, त्यति मात्रै हो। कस्तो चिसो हानेको मामबुली छातीमा। त्यही हो, बाइकले धोका नदियोस्। आज लङ टुर जाँदैछु। लगभग हाम्रो 3 दिन 4 दिनको टुर हुन्छ है। हामी कहाँ जान्छौँ भने मनाङ, मुस्ताङ, अप्पर मुस्ताङ, पोखरामा पनि बस्छौँ। यस्तै ठाउँ ठाउँमा बस्छौँ क्या, जस्तै अब मुस्ताङमा बस्ने होला, मनाङमा बस्ने होला, पोखरामा पनि बस्ने होला, यस्तै हेरौँ अब के हुन्छ। अब दुईजना हाम्रो दाजुभाइ छँदैछौँ, के छ र हजुर? हो र, ठिक छ ठिक छ। क्यामेरा अन छ, यत्तिकै हुन्छ नि, चल्छ खल्ली बल्ली होइन। ल साथी ल, दुईजना मात्र चलिदिउँ आरामले, नभए होइन केही नै पर्दैन। ल के भयो?
सेफ राइड, गियर नचलाउनु है, इन्जिन ब्रेकिङ गरेर चलाउनु। अहिले धन्य चिप्लो। एबिएस छैन, अनि पुरानो एबिएस छैन, लड्छ फेरि।
मलाई एबिएस मनै पर्दैन।
मैले वहीँदेखि रोक्न खोजिरहेको थिएँ कि जाने कहाँ हो, जाने कहाँ हो? हामी डुम्रेसम्म सँगै भइन्छ होला है, सँगसँगै सँगसँगै भएर जाऊँ त।
ल एकदम।
इन्जिन ब्रेकिङ चलाउनु, एबिएस छैन, यसको एबिएस छ कि छैन?
यसको त एबिएस हो।
पछाडिको हुँदैन। इन्जिन ब्रेकिङ चलाउनु, बवाल चलाउनु, बाटो खतम छ, उता बवाल कुदाउनु पर्छ।
ओके सर, ल सँगसँगै जाउँ न। म त के भन्नलाई रोक्यो भने त कोही आयो बत्ती नआयो क्या हो भनेको त, त्यहाँनिर मेरो टायर डेन्जर चिप्लिएको थियो क्या, अनि त्यही भएर बोल्न आइरहेको रहेछ। हामीले चलाएको बवाल लाग्यो रे त्यो दाइलाई, बवाल लाग्यो रे चलाएको, त्यही भएर टक्क रोकेको रहेछ। अहिले त केटा हामी चाहिँ अहिले हाइवे निस्किसक्यो है, दुईजना छौँ, हाइवेमा आइसक्यो। के हो यतातिर पनि बाटोहरू बनाउन लागेको रहेछ है, साङ्ग्रो भएछ बाटो अहिले। अब केही पनि नखाइकन निस्केका छौँ है। मुगलिङतिर बसेर खाना खानु पर्ला अहिले। मुगलिङतिर बसौँ अनि खाना खानुपर्छ अहिले, भोक भोकै त के हिँड्नु है। ल है त हामी चाहिँ गल्छे भन्ने ठाउँमा छु है। साथीकोमा पनि तेल हालियो मजाले, मेरो पनि हालियो, फुल फुल गरिदियो। अब यो ब्यागले चाहिँ लास्ट अप्ठ्यारो गरेको कि एउटा झोला पायो भने हुन्थ्यो है, झोला पाएन, यो लुज भएर एकातिर एकातिर बाङ्गे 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 गरेर मामफुली। ल फाइनली अब निस्किनु पर्ने हुन्छ है त, एकदम बबाल तरिकाले। राइड पनि 81 भयो कि है, केही प्लानै छैन क्या, 81। ल ठिक छ, पागल हो है। सही हो। घामै लागेको छैन है क्या हो केटा हो, घामै देखिँदैन त यार, पुरै हुस्सु नै हुस्सु छ, चिसो न चिसो छ यार, घामै लाग्दैन है क्या हो, जाडोले मर्नु भइसक्यो यार यहाँ। हो चिसोले यस्तो भइरहेछ नि है, घामै देखिँदैन यार, के हो? ओइ के भयो मा, हान्दै कि के, हान्दै कि के? छैन, हान्दैको छैन केटा हो, छोएको छैन जे होस्। चिलमा है यत्तिको चाहिँ हुनु पर्यो है। किक त कडा जान्छ त, किक त कडा जान्छ त, त्यो गाडीवालालाई यस्तो किक त कडा जान्छ त। के फिल्म हेर्दै हिँडेर है क्या साथी? ए जाऊ जाऊ। ए ठिक छ ठिक छ, जाऊ। त हेल म्यान, यस्तो छ है बाटो चाहिँ चिप्लो चिप्लो छ है, एकदम कुदाउनु चाहिँ एकदम होसियार भएर कुदाउनु पर्छ है। त्यही त हो नि। यो के हो यो, त्यो सिटले होला क्या सायद, सिट पऱ्यो होला, चिसो चिसो छ क्या।
चलाट्टै चिप्लिन्छ त फेरि, बाटो हेरेर कुदाउनु पर्छ यार। What is this? Checking छ यार केटा हो, मामाको चेकमा परियो। Okay sir, okay okay.
Camera off, camera off गर्नु। क्यामेरा अन छ भने अफ गर्नु।
ल ल, सब भित्र छ यार।
कहाँ जानु तपाईँ? राइडर हो?
हजुर। हेर्नुपर्छ सर।
हामी के भन्छ जाउँ,
सर
हाम्रो लाइसेन्स बिलको आउँछ भने त लाइसेन्स यहाँ छ।
हेर्नुपर्छ, मेरो त सब यहाँ छ कि यार, यहाँ बाँधियो सबै।
साथी मेरो स्टार्ट बन्द गर्नु हुँदैन क्या, त्यही भएर नगरेको साथी मैले।
3 बजे यार। ओइ कति चाँडो 3 बजिसकेको छ यार साथी, खाना खान पाएको छैन यार, 3 बजिसकेको छ कति चाँडो। ल बाइक मोडिफाई छ त दिन्छ होइन, बाइक मोडिफाई छ त दिन्छ के है। आयो चाँडो जाउँ यार, मुगलिङमा गएर खाना खाऊँ है। 3 बजिसकेको छ यार, कति चाँडो टाइट।
लाइसेन्स अहिले झिका म यहाँ राख्छु है।
ए हुन्छ, अहिले निकालौँला, बाने छ क्या सबै।
पोखरा माग्न सक्छ क्या साथी।
ओ यहीँ 3 बजिसकेछ यार। ल सो अलराइट गाइज, क्यामेरा धुलो परेछ, पुस्दैछु म चाहिँ। यो के अरे मुगलिङ बजार के भन्छ, ट्याक्क खाना खानु बसेको है। यहाँ यस्तो छ दुईवटा, हामी चाहिँ बाइक हल्का हिलो भइरहेछ बवाल तरिकाको। ऊ यहाँ झन्डा लिन जान लाग्यो साथी चाहिँ, टक्क झन्डा किनेर बाइकमा टक्क झन्डा हालेर हिँड्ने। अब यहाँ छौँ। त्यही गाइज खाना खाऊँ। अलराइट गाइज, हामी त अब झन्डा सन्डा किनेर ल्याइसक्यो है। झन्डा पनि कति ठाउँमा खोजेर बल्ल बल्ल पायो है।
झन्डा बल्ल बल्ल खोजेर पायो केटा हो।
झन्डा आइसक्यो,
ढाकेदेखि खोज्दै आएको, यहाँ आएर झन्डा पायो,
बल्ल बल्ल पायो है। अनि अहिले चाहिँ यहाँ यसो मासु भात ल्याम ल्याम होइन साथी, के हो साथी, मासु भात ल्याम ल्याम होइन त।
उल्का मिठो। अब यसलाई पछाडि
खानासाना खानुपर्ने हुन्छ, खाना खाएर टक्क निस्किनु पर्ने हुन्छ। ल गाइज, अलराइट गाइज, हामी टक्क पारेर निस्किन लागिसक्यो है। सामानहरू यहाँ झोला ल्याएर एकदम धुलै धुलो भयो, मजाले प्याक गरिसकेको छ। अब हामी टक्क निस्किनु पर्ने हुन्छ। दुईजना चिलमा छौँ। अहिले लगभग कति बज्यो भने 11, लगभग 11:30, 11:24 भएछ है, 11:30 भनौँ न। अब हामी सिधै पोखरामा गएर भेट्छौँ, पोखरा गएर रेस्ट गर्छौँ है। बाटो चाहिँ सबतिर यस्तो छ है, अहिले सबतिर बनाउनु लगाएर मुगलिङको बाटो बन्दैछ। अस्ति म आउँदाखेरि पनि यस्तै नै थियो, बिबिचमा भत्काइरहेको थियो, अहिले पनि त्यस्तै त्यस्तै नै रहेछ। जे भयो नि पहिलाको भन्दा त धेरै राम्रो छ बाटो अहिले। साँच्ची म त अघि न त मामफुली के अरे 3 बजे 3 बजे भन्दै बसिरहेको थिएँ, 3 बजिसक्यो खाना खाएन आऊ भनिरहेको थिएँ। साँच्ची त भर्खर 10 पो बजेर रहेछ, अहिले चाहिँ 10:30, ए, 10, 11:30 भयो अहिले चाहिँ। अघि त 3 बजे 3 बजे भनिरहेको त मामफुली 10 पो भइरहेको छ, म साइको भइरहेको रहेछु। साइको भइतिर 10 बजेकोलाई 3 बजे 3 बजे भनिरहेको रहेछु मैले। एकछिन साथी एकछिन। केटा हो, एकैछिन हामी यहाँ झन्डा बाँध्नको लागि ट्याक्क रोकेको है। यस्तो झन्डा अहिले त्यहाँ किनेको थियौँ त, मुस्ताङ राइट छ, ट्याक्क झन्डा बाँधेर टक्क पारेर जाउँ न यतातिर है, उडाइदेला मलाई। यतातिर लौडो सौडो भाँचेर ट्याक्क झन्डा सन्डा ट्याक्क राखिसकेको छ हामीले चाहिँ। टक्क पारेर यहाँ साथीले टक्क बाँध्दैछ झन्डा। जय नेपाल हो क्या हो?
जय नेपाल। कतिजनाले जय नेपाल भनेर गइसक्यो भने साथी?
कतिजनाले। ल अब चाहिँ निस्किदिउँ है त। झन्डा फरफराउँदै, ओइ हावाले त बङ्गो छ क्या हो। ल चल्यौँ अब। माथि टक्क झन्डा फरफराउँदै हिँडिरहेछ है। साथीको लौडो अलिक कमजोर भएछ, अलिक धेरै हल्लिरहेछ, लिन्डिङ लिन्डिङ लिन्डिङ। मेरो चाहिँ मोटो छ, त्यति हल्लिया छैन पछाडि झन्डा, उसको चाहिँ अलिकति मोटो, अलिक त्यो पातलो भएछ क्या, अनि लिन्डिङ लिन्डिङ हल्लिरहेछ। साथीको के लौडो अलिक कमजोर भएछ, लिन्डिङ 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 हल्लिरहेछ के। मेरो चाहिँ मोटो छ, त्यति हल्लिया छैन। साथीको चाहिँ अलिक कमजोर भएछ के, यस्तो के यस्तो साथी साथी लिन्डिङ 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 हल्लिरहेछ। होइन होला साथी।
जान लागेको मान्छे रहेछ क्या, बुढो मान्छे तपाईँ।
ए जहाँ पनि उकालिदिइहाल्ने हो। ठिक्क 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 साथी ठिक्क, ले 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 ले। ए साथी रकमा होइन, रक स्टाइलमा होइन, टक्क। सही हो सही हो। पुरा सेफ्टी सेफ्टी लाएर आएको छ साथीले, मैले चाहिँ लाएन है, मैले नि थियो म लाउँ कि जस्तो लागिरहेको थियो। फेरि मेरो चाहिँ धेरै जस्तो यस्तो वार्लङ वार्लङ लुगा लाउने बानी छ नि त, ओभर साइज, अनि ओभर साइज लुगा लाउँछु मैले, अनि त्यो सेफ्टी लगाएपछि सेफ्टी चाहिँ च्याप्प बनाउँछ, कस्तो औडा देखाउँछ क्या, त्यही भएर मैले चाहिँ नलाइकन आएको सेफ्टी। झन्डा लगाएपछि बवाल देखाएको छ है जे भयो भने। छैन होला बाटो छ र? ए छ छ ल। हाम्रो साथीले जताबाट पनि छिराइन्छ लुत्का लुत। दुईजना भएपछि को चाहियो? फाइनली हामी आइपुग्यौँ कहाँ भने मुगलिङको पुल हो रनमती। ल अब एकछिन यहाँ रेस्ट गर्छौँ, यसो टिकटक सिकटक बनाउँछौँ हल्का, अनि चाहिँ अलराइट गाइज है, हामी चाहिँ अहिले यो यहाँ पुलनिर यो के भन्छ अरे, यहाँ भर्खर भनेको थिएँ पुलनिर छु, एकदम भाइरल पुल है, यहाँ बसिरहेको छु ट्याक्क। सुमन कहाँबाट आयो तिमी?
म त केटा
अघि देख्यो हामी आएको? अघि हामी आएको देख्यो?
देखेको मैले त्यहाँबाट चिन्ने बित्तिकै होइन, म त हाम्रै केटाहरू होला भनेर सोमको सोचेको।
ल म त ल को मलाई हेर्दै हाँस्दै को आउँछ भनेर यसो हेर्छु त ऊ साइकल हानिदिरहेको क्या।
त्यही भने म कपाल कपाल खोलेपछि मैले चिनेको है, नत्र कहाँ चिनेकै थिएन नि।
मेरो पहिलाको बाइक भए तिमीले चिन्थ्यौ होला, मैले बाइक चेन्ज गरेँ नि त, पहिला 220 थियो एनएस।
त्यो अर्को भए चिन्थ्यो होइन, होइन तिमीहरू आउने भने त मलाई त्यो थाहा थियो होइन। अनि तर भन्छ नि यो एलबी राइडर आउने भने चाहिँ थाहा थिएन। एलबी भ्लग
अनि कता तिमी आज?
म यहीँ त्यतै भेटघाटको लागि मात्र।
कसको कसलाई आउँदैछ? ओ एसएनहरू त पछाडि छ र त नि।
गर्ल्स आइपुगेको पछाडि छ तिनीहरू, पछाडि छ।
ल ठिकै छ।
फाइनल भइसकेको।
ल केटा सबजनाले माया देखाउनु पऱ्यो हाम्रो सुमन साथीलाई टक्क पारेर।
ल हाम्रो आरजी राइडरलाई माया देखाउनु पऱ्यो।
के छ भनिदेऊ त।
सुमन ब्लग छ
ल सबले सब्सक्राइब गरौँ है, माया गर्नु पऱ्यो टक्क सबजनाले।
पऱ्यो नि
हाम्रो के अरे आरबी, मैले बिर्सेँ के हो, RB vlogs, Suman vlogs.
होइन होला। Suman blog
म चाहिँ को हो?
RG rider.
ए आरजी राइडर हो। सही हो। ल वाइल यस्तो बवाल छ है खोला, पानी सुक्या जस्तो हो यहाँ, पानी सुक्या हो सुमन, यहाँ पानी सुक्या हो।
अहिले पानी अलिक कम भयो,
त्यो त अस्ति नै आउँदा कत्रो ठुलो थियो यार, पानी सुक्या रहेछ।
बर्खा लाग्छ ठुलो हुन्छ नि।
ल केटा हो त्यही हो, हाम्रो बाइक यहाँ छ टक्क पारेर। अब त्यही हो, गफ हान्दै जाउँला अगाडि मोटो भ्लगमा है त। केटा अब निस्किनु पर्ने हुन्छ, टक्क यहाँ एकछिन बस्यो, सुमनसँग भेट्यो, ल एकदम खुसी लाग्यो है, माया छ एकदम धेरै धेरै माया छ, I love you.
साथीहरू पऱ्यो त केटा त माया छ, धेरै धेरै माया छ।
के के हो
आइफोन देखाएको भन्छ नि है।
आइफोन त आएको है के हो। ल साथी ल निस्केको है त हामी।
यो के हो,
यो खोइ मलाई पनि थाहा छैन, यसो झुन्डाएको हो क्या।
खेलाउने कुरा हो।
अँ खेलाउने कुरा रे, खेलाउँछ मान्छेहरूले के के हो। ल दुईजना टक्क पारेर है त, यस्तो झन्डा चाहिँ बवाल देखिरहेछ है।
परेन बवाल गर्छ
ल ल साथी ल गो।
अनि अब हिँडेको केटा हो है।
ल जाउँ साथी, ल निस्केको है त, ल बाई बाई। ल त केटा निस्केको। अघि भेटेको चाहिँ हाम्रो सुमन भ्लग हो, उसले पनि भ्लग बनाउँछ है। अनि त्यसोमा सबैजनाले उसलाई उसको च्यानल नि हेरिदिनु होला, सुमन भ्लग छ है, यसो भिजिट गरिदिनु होला सबजनाले। म त नचिनिरहेको क्या, यसो मलाई हेर्दै मुसुक मुसुक हाँस्दै अगाडि आउँछ त, उसले पनि मलाई नचिने क्या। मैले टक्क हेलमेट खोलेर ट्याक्क मैले कपाल यस्तो भिजाएपछि ट्याक्क चिनेर ऊ आएको रहेछ क्या। मेरो पहिला 220 हुँदाखेरि 220ले सबैले चिन्थ्यो, अनि यो एनएस भएर के नचिनेर बसिरहेको रहेछ। अनि मैले टक्क हेलमेट खोलेर कपाल खोलेपछि ट्याक्क चिनेर आएको रहेछ क्या ऊ चाहिँ। अनि अर्को हाम्रो हिस्ट्री एसएनएहरूलाई भेट्न आएको रहेछ, उनीहरू पछाडि नै आउँदो रहेछ। आज हामी सँगै आउने भनेर आएको थियो। हामीलाई चाहिँ 7 बजे हिँडिसक्नुपर्छ, 7 बजे भेटौँ भनेर भनेको थियो। अनि हामी अब म त उहाँ पाँचखालदेखि आउनुपर्छ काठमाडौँ, अनि बिहान 6 बजीसम्म, 6, 6:30, 6:30सम्म त अँध्यारै हुन्छ हाम्रो उता। अनि कसरी भ्याउनु त? अनि म 6 बजी हिँडेको थिएँ, अनि काठमाडौँ आइपुग्दाखेरि नै कति 8:30 कति भएको थियो क्या, 8 कि 8:30 भएको थियो। अब गइसक्यो होला भने हामीले नि कल गरेन, अब उनीहरूले नि कल गरेन, हुन्छ नि त जाने भनेपछि उनीहरूले नि त हुन्छ नि, उनीहरूले नि खासै वास्ता गरेन क्या, त्यही भएर अनि छोडिदिएको हो। त्यही भएर हामी पनि दुईजना मात्र चलिदिएको, बाल छैन आफ्नै तालमा भनेर हिँडिदिएको। ठिकै छ, केही छैन, कसैलाई नराम्रो नि भन्दिनँ है। उनीहरूले आफ्नो गर्ने हो, हामी आफ्नो गर्ने हो, केही छैन, कसैलाई नराम्रो भन्नेको चाहिँ होइन है, यत्तिकै। यताको यो बाटो चाहिँ बबाल लाग्छ क्या, यो पोखरा पुग्नुभन्दा लगभग 50-60 किलोमिटर यता वाइल खतरा छ क्या यो बाटो, यो पिच के एकदम दामी लाग्छ क्या। पोखरा नपुग्दै यो 50-60 किलोमिटर यतापट्टि के दामी लाग्छ। जाउँ रेस खेल्ने भने हो साथीले। ओके, 109, 112, 113, ओइ मोड्छ, कति स्पिड जाँदो रहेछ है त, हेरौँ है त। 12, 14, 15, सिधा भयो पो। सिधा बाटो नि थियो त होइन, यहाँ कहाँनिर पो सिधा बाटो नि थियो त। ओइ ओइ के हो, उसको झन्डा पुरै सिधा भयो त। ल है त, यहाँ सिधा रहेछ है त। ए टप्छै टप्दैन है त। 119, 120, 121, 122, 23, 24, 124। धेरै त नहानौ खै, सिधा छैन धेरै भयो यार, धेरै नकुदाउँ। सिधा भइसक्यो है साथीको झन्डा पुरै सिधा सिधा भइसक्यो। ओ यता पनि स्पिड चेकिङ हुन्छ होला सायद होइन। झन्डा पुरै सिधा भइसक्यो, के गर्ने? मेरो त डह्रो छ नि त लौडो, त्यो लौडो त नि यस्तो छ अनि आयो झन्डा त पुरै सिधा भयो त अनि के हो, भाँच्यो ल। मेरो त डह्रो छ है, डह्रो छ लौडो। ए साथीको लौडै भाँच्यो, लौडो लौडो जुत्यो है क्या। लौडो छैन अब साथी, यहाँ कहाँ खोज्ने लौडो। मेरो त डह्रो छ लौडो, जाँदैन। यस्तो साथी लौडो खोज्न गएको कता गायब भयो, गायब भयो यार। यतै छिर्या थियो, कता छिरे छिरे साथी। साथीको लौडै भाँच्यो भने झन्डा ठडाको लौडो के यहाँ ठडाको थियो यस्तै गरी। आयो कता छिरे साथी। ल अहिले अगाडि भेट्छु है त। क्या बोल रहे हो आप? मेरे को कुछ समझ नहीं आ रहा है।
हिंदी नहीं बुझते?
हिंदी तो बुझते हैं।
फिर अच्छा होगा, राम्रो होगा, जहाँ जाकर शुभकामना होगा। और बना रहा जो वीडियो वो भी कल्याण होगा। महाशिव भोले शंकर कल्याण करेंगे। आज शिवरात्रि आने वाली है 5 दिन के बाद में, जय जयकार होगा, शुभकामना होगी।
हाँ, ठीक है।
कुछ भिक्षा कुछ दक्षिणा बाबा लोगों के लिए आज कुछ सेवा पानी में इच्छा हो मन के अंदर तो।
आपको
कोई धन संपत्ति नहीं मांगे बाबा, आज इच्छा भिक्षा अपनी खुशी की है। दिल में दरिया है कुछ, अगर समुंदर नहीं है।
चन्दन पैसा छ साथी?
खुशी से।
मेरे पास पैसा ही नहीं है चनचुन पैसा। चल बाबा जी, ये ले लीजिए।
जय हो शिव भोले शंकर, कल्याण होगा।
हाँ, ठिक है। हे भगवान, चनचुन पैसा छैन। ठिक छ। साथीले लौडो त अनि कडै लिएर आयो त, पुरै पसिना पसिना भएर ल्याइदिएको हो। अब चाहिँ भाँच्दैन साथी लौडो। ए, हाम्रो बास कहाँ हुने हो थाहा छैन साथी, असिन पसिन भइसक्यो यो झन्डा बाँध्दा बाँध्दा। हाम्रो बास कहाँ हो साथी?
खोइ साथी, अब जहाँ हाम्रो लास्ट स्टेसन त्यहीँ हो बास।
कहाँ गएर बस्ने के गर्ने केही थाहा छैन है। अब हाम्रो बास कहाँ हुन्छ के हुन्छ I don't know, अब गएपछि थाहा हुन्छ है कहाँ पुगेर बास बस्ने हो, अब केही थाहा छैन। अब जे हुन्छ राम्रैको लागि हुन्छ।
राम्रोको लागि हुन्छ,
साथीले झन्डा ठडाउँदैछ, अब नभाँच्नुहोस् है झन्डा कि के हो। चलो चलो चलो, बिस्तारै साथी बिस्तारै। झन्डा हालेको साथीले धेरै ठुलो लौडो हाल्यो। अघि लिन्टुङ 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 हल्लिने लौडो थियो, अहिले चाहिँ धेरै ठुलो लौडो हालिदियो। 110-20 त स्पिड केही पनि होइन यतातिर त, इजिली पुग्छ क्या। ओइ, अस्तिको पाला आउँदाखेरि यहाँ पिच थिएन यार, यो भर्खर बनाउँदै थियो, हिलो थियो, यहाँ नि भएछ, पिच भएछ यहाँ नि। सही हो। के भयो? साथी फेरि जङ्गिहाल्छ, कसैले हरन बजायो भने जङ्गिहाल्छ। कुदाउँदिनँ भन्दा भन्दै नि कुदाइन्छ, के गर्नु केटा, के गर्नु, यस्तै छ। फाइनली पोखरा पुग्न लाग्यो। कति काठमाडौँबाट 190 किलोमिटर गुड्यो है, पोखरा आइपुग्न लाग्यो। अब पोखरा धेरै छैन, अब थोरै अगाडि हो, धेरै त छैन। ओइ कस्तो मजाको बाटो आइरहेको थियो, यहाँ आएर चाहिँ अलिकति अफरोड आइदियो है। मामबोली क्या मजा आइरहेको थियो पिचमा कुदाउनलाई। हाम्रो साथी फेरि जहाँबाट नि लाम लुम हालिदिन्छ, मतलब छैन। ओइ मामफुली धन्न हामीलाई चाहिँ परेन है। आयो धन्न हामी चाहिँ परेन है। यहाँ नि स्पिड हुँदो रहेछ त, स्पिड चेकिङ हान्दो रहेछ त, स्पिड चेकिङ हान्दो रहेछ क्या यता नि। म त्यही त स्पिडमा पऱ्यो कि भनेर डराइरहेको क्या। आयो ओइ डेन्जर स्टेट छ त बाटो त। 132, 135, 135को स्पिड गयो त। त्यताबाट फाइनली पोखरा आइपुग्यौँ। पोखरा पृथ्वी चोक हो यो चाहिँ है, पृथ्वी चोक आइपुग्यो। अब मुस्ताङ जान्छ यताबाट अरे, हाम्रो बाटो थाहा छैन। उहाँ स्कुटरवाला दाइलाई सोधेको, उहाँले यहाँ हल्का अगाडि आउनु म यहाँबाट देखाइदिन्छु भनेर भन्नुभयो। उहाँलाई फलो गरेर हिँडिरहेको छु हामी चाहिँ है।
हजुर सिधै
येलो बस निस्कियो नि भर्खर।
ए यता
यही घर के, यो घरबाट राइट टर्न छ।
यता हजुर।
राइट टर्न नछोडी स्ट्रेट त्यो हाइवे जानु, ठ्याक्क तपाईँ बागलुङ, बागलुङबाट अनि राइट जानु पर्ला मुस्ताङ।
ए कति टाइम लाग्ला हामीलाई पुग्न?
आज त तपाईँको यहाँबाट लगभग मालढुङ्गा पुग्नलाई 2.5-3 घन्टा मालढुङ्गा। मुस्ताङ चाहिँ त्यहाँबाट ठ्याक्कै तपाईँको यहाँबाट बन्द पठारी 189 कति किलोमिटर छ।
ओ भनेपछि आज बागलुङतिरै बास होला।
यहाँबाट।
आज बागलुङ
बागलुङ होइन, तपाईँ यहाँबाट त घाँसातिर हुन्छ। पुग्न त कति बजेर ल पुग्नुहुन्छ होला नि,
भनेपछि
पुग्नुहुन्न, घाँसा पुग्नुहुन्छ।
आज बागलुङतिर बसेर
यहाँबाट तपाईँको लगभग 3 घन्टा, 3 घन्टा मालढुङ्गा। अब
यहाँबाट बागलुङ कति छ?
बागलुङ यहाँबाट 79 किलोमिटर।
आज बागलुङमै बसौँ अनि भोलि जाउँला हुन्न?
है बेनी बस्नु, बेनी सबभन्दा बेस्ट। बेनी बलेश्वर तपाईँको 3.15, शोभादेखि 3.5 घन्टा बेनी बेस्ट हुन्छ।
त्यो नि हुन्छ।
यो बाटो नछोडिकन मालढुङ्गा आउँछ, मालढुङ्गाबाट अनि बल्ल त्यहाँबाट यसो राइट लिनु है।
हुन्छ त्यही गर्नु पर्ला है। ल ल हस् त धन्यवाद। ए हस् त ल हस्। बाटो चाहिँ अक्खा छ है केटा हौ, बाटो चाहिँ अक्खा छ। ओए बेलुका बेलुका हुन लाग्यो, चिसोले हान्न थाल्यो यार, चिसो हुन थाल्यो अहिले चाहिँ। म्याग्दी आइपुगेको छ, म्याग्दी रहेछ नि त। 120, 24, 26, 27, 28, 8। दुईजना मात्रै चिलमा है। Go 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 go. Yes केटा, यस। ल है त हामी चाहिँ मुस्ताङतर्फ त नभनौँ, बेनीसम्म हो। मुस्ताङ गएको जस्तै फिल भयो त अहिले चाहिँ। हेर न यहाँ डाँडा काँडा, कत्रो कत्रो डाँडा हो यो। हेट। अझ बेनी यहाँबाट कति 20-25 किलोमिटर छ अझ, त्यहाँ अघि उमा देखाएको थिएँ त्यो बोर्डमा, 20-25 किलोमिटर जानु छ अझ। अँध्यारो पर्न लागिसक्यो, चाँडो पुग्नुपर्ने हुन्छ। त्यहाँ नि एकजना साथी छ, त्यहाँ अघि नै फोन गरेको, बसिरह होला सायद। ल फाइनली भेटियो, फाइनली भेटियो।
बिग फ्यान यार, अटोग्राफ दिनु न।
होइन होला के हो?
बन्जीमा बसौँला यता, बन्जी जाम्ला, बन्जीमा बसौँला के।
बन्जी जाम्ला
झ्याट 2 मिनट, अब 2-3 मिनट।
जाने अगाडि जाऊँ न त, जाउँला।
कहिले अघि हो र?
के लडाएको हो र? नलडाउने यार त्यसरी। कसरी लडाएको फेरि एकचोटि देखाउ न, एकचोटि देखाउ न। कन्टेन्ट हुन्छ नि, कसरी लडाएको एकचोटि लडाउ त, के के हो? ल फाइनली भेटियो उसलाई चाहिँ बाटोमै। अब कता हो आजको बास? अगाडि जाउँ, बेनी आउन अझ बाँकी नै छ। हजुर हजुर, हो र? होइन होला। ओइ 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 ओइ, होइन होला।
साँच्चै हो कि के हो? वान्स मोर ल, वान्स मोर। ओइ ओइ, बाइक चाहिँ होइन, क्लच प्लेट चाहिँ उडाउँछ उसले। बाइक होइन, क्लच प्लेट चाहिँ उडाउँछ। वाइ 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 गर्दो रहेछ क्लच चाहिँ। के गरे? धेरै उडाउनु हुँदैन। अरे अरे, उडाएको उडाइ हो, उडाएको उडाइ हो कि के हो? ल सो राइट गाइज है, टक्क पारेर म चाहिँ आइसकेँ। कहाँ हो रे यो?
कुस्म।
हँ?
कुस्म।
कुस्म, कुस्म बन्जी जम्प है।
पर्वत
बन्जी जम्प देख्न सक्नुहुन्छ, ऊ त्यहाँ छ है, ऊ यहाँ रहेछ। म हान्छु, हेर्न चाहनुहुन्छ भने कुनै वर्षमा आएर हान्नु होला है। अहिले चाहिँ होइन, अहिले चाहिँ अँध्यारो परिसक्यो। कति बज्यो? वेट, कति बज्यो साथी? 5:33, 5:30 भएछ है। अब यो भ्लगलाई त्यति एन्ड गरिदिनु पर्ने हुन्छ। ज्यान एकदम लास्टै गलिरहेछ है साथीहरू। यहाँ हाम्रो यङ मास्टर, यङ मास्टर भनेर चाहिँ के हो ल? तिमीलाई welcome छ।
48।
यङ मास्टर भने के हो भन त?
Young teacher.
Teacher, teacher हो तिमी?
होइन, होइन।
टिचर हो, टिचर हो।
भविष्यको के?
ए भविष्यको टिचर रे। भविष्यको त म नि इन्जिनियर बन्न चाहन्थेँ, के गर्नु भएन र पो मार्यो होइन। ल केटा हो, त्यही नै साथी, के भन्नु छ?
केही छैन, यस्तै हो। हाम्रो भ्लगलाई प्लिज लाइक एन्ड सब्सक्राइब गरिदिनु होला।
फेरि चुरोट तान्ने साथीले होइन होला। ल साथी हो, त्यही हो, नेक्स्ट भ्लगतिर भेटौँला भोलिको भ्लगमा। ज्यान लास्टै गलिरहेको छ है। यहाँ हाम्रो यङ मास्टर साथी उसले यहाँ लिएर आएको छ रिसोर्टमा। अब आज यहीँ बस्छौँ, यतै गेस्ट हाउस होला, अनि यतैतिर बस्ने आज। अनि भोलि बिहानै उठेर जानुपर्ने हुन्छ मुस्ताङ माथि मुक्तिनाथ कता कता हो, भोलि जानुपर्ने हुन्छ बिहान। अनि अहिले चाहिँ त्यो यहाँ बस्छौँ हामी सबैजना चिल गर्दै। चिल त के गर्नु, अब गाह्रो भइरहेछ, भिडियो गर्ने बस्ने त्यही हो। ल जय नेपाल। नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनुहोस्, पुरानो हुनुहुन्छ भने के गरिदिनुहोस् भनिदेऊ त, लाइक कमेन्ट सेयर ड्याग्नु के के छ त्यही त्यही हानिदिनुहोस्, हानिदिनुहोस्।
त्यही गरिदिनुहोस्, नजानेको हामीलाई सोध्नुहोस्।
फेरि हानेन भने माया कसम म खुकुरी हानिदिन्छु। त्यही हो ल, बाई बाई।
मेरो नम्बर छोडिदिउँ न।